फरक चोरका फरक दाउ। रुसको विद्यार्थी कालमा छुट्टीको समय हामी जर्मनी लगायत पश्चिमी देशहरू घुम्न जाँदा प्राय रेलमा यात्रा गर्थ्यौँ। किफायती भएकाले रेलबाटै आवत जावत गर्न सरल र सहज थियो। नेपाली नागरिकलाई पश्चिम जर्मनीको भिसा त चाहिँदैन थियो, तर रेलबाट जाँदा बाटोमा पर्ने पोल्यान्ड र पूर्वी जर्मनीको भिसा चाहिँ लिनु पर्थ्यो। जाने आउने टिकट र सोभियत सङ्घमा अध्ययन गरिरहेको परिचयपत्र देखाउन साथ ती देशले सहजै भिसा दिन्थे। मस्कोबाट बर्लिनका लागि साँझको रेल पक्रिएपछि भोलिपल्ट बिहानै पोल्यान्डको राजधानी वार्सा पुगिन्थ्यो। मस्कोबाट वार्सामा नरोकिकन सिधै पनि जान सकिन्थ्यो, तर कहिलेकाहीँ वार्सामा बिहान पुगेपछि त्यहाँ ओर्लिएर दिनभर घुमघाम गरी साँझ अर्को ट्रेन समातेर हामी बर्लिन पुग्थ्यौँ। साम्यवादी व्यवस्था भएका पूर्वी युरोपियन देशहरूमध्ये पोल्यान्डले सबैभन्दा पहिला खुल्ला बजार अर्थव्यवस्था अवलम्बन गरी आर्थिक क्रान्ति गर्ने देशको परिचय बनाएको छ। यो परिचय दिलाउन क्रान्तिको नेतृत्व गर्ने मजदुर नेता थिए लेक भालेन्सा। पछि पोल्यान्डका राष्ट्रपति समेत भएका भालेन्सालाई जनताको स्वतन्त्रताका लागि गरेको सङ्घर्षको कदर गर्दै नोबेल शान्ति पुरस्कारबाट सम्मान पनि गरिएको थियो। लेक भालेन्साले गदान्स्क सहरबाट सुरु गरेको सोलिडारिटी अभियानले पोलिस जनताबाट ठूलो समर्थन पाएपछि पूर्वी युरोपका साम्यवादी राज्यहरू अर्थात् वार्सा सन्धि राष्ट्रहरूमध्ये सबभन्दा पहिले पोल्यान्डमा परिवर्तन सुरु भएको हो। वार्साको केन्द्रीय रेलवे स्टेसन नजिकै ठूलो हाट बजार लाग्थ्यो। त्यहाँ निजी पसलहरू त्यति बेलै खुलिसकेका थिए। राजधानी सहर वार्साले सोही समयमा एउटा आशलाग्दो सहरको परिचय बनाइसकेको थियो। मैले पहिलो पटक हटडग त्यही खाएको हुँ। नाम अनौठो लागेर साथी शीतल गुप्ता र म त्यो साँच्चीकै कुकुरको मासुबाट बनेको परिकार पो हो कि भनेर एकछिन अल्मलिएका थियौँ। उति बेलै सडकका किनारतिर छ्यापछ्याप्तै बेच्न राखिएको हटडग त लामो पाउरोटीभित्र ससेज राखेर ओभनमा तताउँदै खाने स्वादिष्ट फास्ट फुड पो रहेछ। पोल्यान्ड र राजधानी वार्सा सहर धेरै पटक घुमियो। त्यसमध्ये सन् 1988 मे महिनामा घटेको एउटा घटना उल्लेख गर्नै पर्ने खालको छ। हामी बर्लिनका लागि यात्रा गर्दै थियौँ। त्यसअघि पनि म निकै पटक बर्लिन पुगिसकेको थिएँ। गुप्ताजी र म वार्सामा दिनभर घुमेर साँझ बर्लिन जाने रेल चढ्यौँ। रेल चढ्ने बेला 8-10 जना युवा हामीसँगै थेलमथेल गर्दै रेलभित्र पसे। हामी आफ्नो सिटमा गएर बस्यौँ। रेल चल्दै गयो। हामी झकाउन मात्र के थालेका थियौँ, तन्द्रामै गुप्ताजी आत्तिँदै चिच्याए, चोरले मेरो वालेट झन्डै उडाएको यार। त्यसपछि मैले झटपट आफ्नो पकेट छामेँ। मेरो वालेट त चोरले पहिले नै उडाइसकेको रहेछ। युरोपमा पाकेटमारको फेला परिएला भन्ने मैले कल्पनासम्म पनि गरेको थिइनँ। वालेटमा रहेको मेरो नगद रकम र अमेरिकन एक्सप्रेस कम्पनीको ट्राभलर्स चेक एकसाथ चोरी भएको रहेछ। हराए चेक जारी गर्ने कम्पनीबाट सोध भर्ना लिन सकिन्छ, तर आफ्नै हुस्सुपनका कारण बैङ्कले दिएको अमेरिकन एक्सप्रेस चेकको सिरियल नम्बर र खरिदका प्रमाणहरू जतनसँग नराखेकाले त्यसको सोध भर्ना लिन सकिएन। त्यस दबामा चोरको दफा ठुलै रहेछ भन्ने पछि पो थाहा भयो। हामी दुईजना मात्रै थियौँ। उनीहरूसँग मुकाबिला गर्दाको परिणाम झन् अप्रिय होला भन्ने ठानेर हामी सुरक्षित हुन अर्को दबामा सर्यौँ, जहाँ अफ्रिकी मूलका केही विदेशी हामी झैँ यात्रा गरिरहेका थिए। पहिलोपटक रुस जाने क्रममा काठमाडौँमा भेट भएका मस्को स्थित प्याट्रिस लुमुम्बा विश्वविद्यालयमा पढ्ने डाक्टर अब्दुल मतिनले मैले आफूले उपयोग गर्न सक्ने पुरै सतही सुविधा लिन नसक्ने थाहा पाएपछि आफ्ना लागि केही डलर लगिदिन अनुरोध गरेका थिए। मैले उनका लागि अमेरिकन एक्सप्रेसको ट्राभलर्स चेक लिइदिएको थिएँ। चेकमा सकेसम्म हस्ताक्षर नगर्न उनले सम्झाएका थिए, तर ब्याङ्कले चेक लिँदा हस्ताक्षर नलिई किन मान्थ्यो र? मस्को पुगेपछि म उनलाई चेक फिर्ता गर्न गएँ। उनले चेकमा जसको हस्ताक्षर छ उसैले मात्र उपभोग गर्न सक्ने भन्दै चेक मलाई नै थमाए। अब म आफैले त्यो चेक साटेपछि मात्रै उनलाई भुक्तानी दिन सक्ने भएँ। चेक चोरी भएकाले उनको त्यो रकम मैले अर्को पटक बर्लिन जाँदा बचत गरेको नाफाबाट मात्रै फिर्ता गर्न सकेँ। थोरै सङ्गतमा भरोसायोग्य बनेका ती विद्वानको काम एउटा चोरीका कारण बिथोलियो। असल मानिसको काम भरपर्दो तरिकाले गर्न नसकेकोमा मलाई निकै पछुतो लागिरहेको थियो। बर्लिन र पश्चिमी देशहरू भ्रमण गर्दा वार्सा हुँदै निकै पटक यात्रा गरियो, तर त्यो तितो अनुभव भने फेरि दोहोरिएन। अनौठो चाहिँ के भने त्यस भूगोलमा टेकेपछि मन, मुटु र मस्तिष्क एकैचोटि वालेटमा पुगेर ठोकिँदा रहेछन्। कसैको बेवारिस वालेट देख्दा अहिले पनि मलाई त्यही फोबियाले सताइरहन्छ। जब जब कसैले यात्रामा आफ्नो वालेट चोरी भएको सुनाउँछ, मेरो मस्तिष्क दौडेर वार्सा पुगिहाल्छ। पोल्यान्डसँग जोडिएका अरू प्रसङ्ग भने निकै रमाइला छन्। बर्लिनबाट एकपटक मित्र गौरी महतोसँगै मस्को फर्कँदा मस्को फुड टेक्नोलोजी इन्स्टिच्युटमा पढ्ने दुईजना पोलिस छात्रासँग चिनजान भएको थियो। मस्कोमा पढ्दा केही समयसम्म उनीहरूसँग हाम्रो मित्रवत सम्बन्ध पनि रहिरह्यो। पढाइ सकेर फर्किसकेपछि भने उनीहरूसँग सम्पर्क हुन सकेन। यात्रा गर्दा सामान हराउने र चोरी हुने जस्ता कुरामा धेरै मानिस सजग हुने गरेको मैले देखेको छु। तर पछिल्लो समय मैले यस्ता घटनाबाट चिनजानका धेरै मानिस पीडित भएको देखेँ। युरोप र अमेरिकातिर मानिस सभ्य एवं सम्पन्न भएकाले सुरक्षाका विषयमा विश्वस्त हुन्छन्। सामान्य लापरवाहीमा समेत निष्फिक्री देखिन्छन्। पछिल्लो समय युरोपका रेलवे स्टेसन वरिपरि यस्ता घटना सामान्य बन्दै जानु दुःखद छ।
सन् 2009मा ग्रीष्मकालीन छुट्टी मनाउँदा स्विजरल्यान्डको जेनेभा रेलवे स्टेसनमा अपरिचित मूलका केही मानिसले बडो चलाकीसँग अनुराग र अनुकृतको ब्याग चोरेका थिए। डायरी, प्ले स्टेसन, लुगा, डिजिटल क्यामेरा र भिडियो क्यामेरा समेत चोरी भएकाले त्यो यात्रा अहिले स्मृतिमा मात्र सीमित छ। बच्चा र बिन्दिता बाथरुम गएका बेला मित्र सञ्जय मुडभरी र म जेनेभा रेलवे स्टेसनमा झोला छेउमा राखेर गन्थन गर्दै थियौँ। त्यसैबेला अफ्रिकी मूलको एउटा पथिक सञ्जयसँग नजिकको कुनै मूल बाटासम्म कसरी पुग्ने होला भनेर सोध्न आयो। त्यो संवाद मैले ध्यान दिएर सुनिरहेको थिएँ। त्यसैबेला त्यस्तै अर्को मानिस हामी उभिरहेको ठाउँको भेन्डिङ मेसिनबाट कोक निकाल्न लागेको बहाना गर्दै थियो। हामीलाई गफमा अल्मल्याएर तिनीहरू त अनुराग र अनुकृतका दुवै ब्याग बोकेर टाप ठोकिसकेका रहेछन्। यात्रामा अँध्यारो र उज्यालो भइरहनु स्वाभाविकै हो, तर कहिलेकाहीँ सोच्दै नसोचेका यस्ता घटनाले भने मन निकै विचलित बनाउँदो रहेछ। यद्यपि विदेशी भूमिमा त्यस्तो अवस्थामा चुपचाप सहनुको विकल्प हामीसँग हुँदैन। अरू दिन सम्झिने तर चोर आउने दिन बिर्सने हो भने जस्तोसुकै होसियारी वा सजगता पनि काम लाग्दैन। यस घटनापछि घुम्न निस्कँदा बच्चाहरूले सुत्ने बेला पनि सचेत भएर आफ्नो सामानको सुरक्षा आफै गर्न थालेका छन्। यात्राक्रममा पोर्चुगलको राजधानी लिस्बनबाट रेलमा मद्रिदतिर फर्किँदा हाम्रै दबामा रहेका तीनजना युवतीको पैसा र पासपोर्ट चोरले गायब बनाउँदा रुवाबासी चलेको थियो। तीन युवतीमध्ये एउटी राति बाथरुम गएका बेला चोरले क्याबिनभित्र पसेर वालेट चोरेछ। क्याबिनमा सुतिरहेका युवतीहरूले चोर पसेको थाहा पाएका रहेछन्, तर उनीहरूलाई निन्द्राको सुरमा आफ्नै साथी बाथरुम गएर फर्किएको भ्रम परेछ। राति नै पुलिस आएर त्यस दबामा यात्रा गर्ने सबैसँग सोधखोज गर्यो। पासपोर्टहरू भने चोरले रेलको डब्बाको करिडोरमा रहेको डस्टबिनमा फालेर हिँडेको रहेछ। पैसा चोरी भए पनि पासपोर्ट नचोरेकाले मैले तिनीहरूमा आंशिक मानवता भने ननिक्रिएको अनुमान गरेँ। मैले अरू पनि त्यस्ता चोरीका केही घटना सुनेको छु। कोही भन्छन्, कोही भन्दैनन्। तर विदेशी भूमिमा धोका र ठक्कर नखाने मान्छे विरलै हुन्छन्। कतार निवासी मित्र डाक्टर देवकाजी डङ्गोल केही वर्ष पहिले पेरिसमा पासपोर्टसहितको ब्रिफकेस चोरी भएर केही दिन अलपत्र परेका थिए। मित्र जगत भुर्तेलको ड्युसेलडोर्फ एयरपोर्टमा ल्यापटप भएको रुकस्याक आँखै अघिल्तिर चोरले उछिट्याएको थियो। उनको पनि झोलासँगै हराएको पासपोर्ट फोहोरको भाँडो हुँदै बोन स्थित नेपाली दूतावास पुगेर मस्को फर्किएको थियो। उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डीराज ढकालको ब्रिफकेस ब्रसेल्स एयरपोर्टमा चोरिएको बेलीविस्तार उनकै मुखबाट मैले सुनेको थिएँ। यात्रा सकेसम्म सबै मानिस सतर्क हुने गरेकै हुन्छन् यात्रामा, तर पनि त्यो होसियारी कहिलेकाहीँ भने काम लाग्दैन। जतिसुकै सचेत भए पनि चोरका चोरी गर्ने तरिका हामीले सोच्नै नसक्ने खालका हुन्छन्। हुन पनि 24 घन्टा चोरीकै विषयमा एकसूत्रीय जपतप गरिरहने चोरसँग के नै लाग्छ र? भारतका कुख्यात ठग नटवरलालका नाममा फिल्म बन्दा आफ्नो नाम प्रयोग गरे बापत उनले त्यति बेलै निर्माताबाट लाखौँ रुपियाँ रोयल्टी लिएका थिए रे भन्ने पनि मैले सुनेको थिएँ। अझ चन्दन तस्कर वीरप्पन मारिएपछि भारतमा चन्दनको भाउले आकाश छोएको खबरले त्यति बेलाका सञ्चार माध्यम रङ्गिएका थिए। राम्रो या नराम्रो जुन कर्म भए पनि त्यसमा लगाएको साधनाले विचित्रको फल दिँदो रहेछ। मेरो अनुभवले भन्छ, यात्रामा गुमाउन नहुने दुई वस्तु भनेका पासपोर्ट र बाधा खर्च हुन्। लत्ता कपडा चोरिए केही फरक पर्दैन, तर पासपोर्ट र पैसा भएन भने त्यसपछिको अवस्था टाई सुट लगाएको भिखारी सरह हुँदो रहेछ। सन्दर्भ फेरि पोल्यान्डकै। पोल्यान्डको पुरानो राजधानी क्राकोभदेखि 61 किलोमिटर टाढा मान्छे मार्ने कारखानाको रूपमा परिचित ग्यास च्याम्बरसहितको पुरानो बन्दीगृह र हाल सङ्ग्रहालयका विषयमा चासो हुनु स्वाभाविकै हो। अरू समय छोट्याएरै भए पनि त्यसलाई आँखाले हेर्नु र मनले छाम्नुको महत्त्व नै अर्कै हुन्थ्यो। आश्विज सङ्ग्रहालय भनिने यसको विश्व इतिहासमा अर्कै महत्त्व छ। द्वितीय विश्वयुद्ध ताका भय, आतङ्क, त्रास र मृत्युको अर्को नाम नै यो बन्दीगृह थियो। सन् 1940मा विभिन्न देशका राजनीतिक बन्दी यहुदी, पोल र जिप्सीलाई एकै ठाउँमा स्वाहा पार्ने लक्ष्य राखेर हिटलरले यो बन्दीगृह बनाउन लगाएका थिए। यस प्रकारको जघन्य उद्देश्य प्राप्तिका निम्ति यो ठाउँ चुन्नुका पछाडि दुई कारण भेटिन्छन्। पहिलो, यस सहरको पूर्वी युरोपका सम्पूर्ण देशसँग रेलमार्गबाट राम्रो सम्बन्ध थियो। दोस्रो, चारैतिरबाट पहाडले घेरेकाले यो ठाउँ सबैभन्दा सुरक्षित पनि थियो। सन् 1940को जुनमा तार्नोभबाट प्रहरीले राजनीतिक बन्दीहरूको पहिलो दफा यहाँ ल्याएको थियो। मान्छे मार्ने कारखानाको प्रथम कमान्डरको नाम थियो रुडोल्फ होस। तत्कालीन सोभियत सङ्घ, Czechoslovakia, Yugoslavia, Hungary, France, Austria, Germany, Holland आदि देशका कैदी यहाँ ल्याइन्थे। सुरुमा 20 कोठा बनाएको यस बन्दीगृहमा कैदीका लागि भने 6 कोठा मात्र छुट्याइएको थियो। सन् 1941मा कैद गरिएका कैदीहरूको श्रम उपयोग गरेर थप 8 कोठा बनाइएको थियो। यसरी भान्सा र भण्डार कक्ष समेत गरी बन्दीगृहमा सम्पूर्ण कोठाको सङ्ख्या 28 पुगेको थियो। कैदीका निम्ति छुट्याइएका 6 कोठामा 16,000सम्म कैदी राखिन्थ्यो। कैदीलाई दराजमा राखिएका किताब चाहिँ खातमाथि खात पारिन्थ्यो। कैदीको सङ्ख्या बढे 3 किलोमिटर टाढा बजेजीका गाउँको बन्दीगृहमा पठाइन्थ्यो, जसलाई आश्विज मोनोविस नाम दिइएको थियो। सन् 1942मा यही प्रयोजनका लागि बन्दीगृहका अन्य 40 शाखा थपिए।
बन्दीगृहका बाँकी शाखालाई आस्विज 3 नामाकरण गरियो। सम्पूर्ण बन्दीगृह कलकारखाना नजिकै बनाइएको थियो। यसबाट कैदीहरूसँग निःशुल्क काम लिन सजिलो भएको थियो। विभिन्न धम्की र प्रलोभन दिएर बन्दीगृहमा ल्याइएका कैदीहरूलाई भोक, अत्यधिक परिश्रम र क्रूर चिकित्सा वा कुनै परम्परागत तरिका अपनाएर कालको मुखमा पुर्याइन्थ्यो। यहाँ उपलब्ध अभिलेखका आधारमा 12,000 सोभियत र 21,000 जिप्सीलाई बन्दी बनाएको स्पष्ट हुन्छ। तीमध्ये 8,000 भन्दा बढी रुसी र बाँकी सबै जिप्सी कैदी मारिएको प्रमाण भेटिन्छ। मारिएका सम्पूर्ण कैदीको बहाना भने फरक फरक देखाइएको छ। मारिएका मध्ये यहुदी बन्दीको सङ्ख्या दर्ता नै गरिएको थिएन। यहुदीको सङ्ख्या नै दर्ता नगरी एकैचोटि ग्यास च्याम्बरमा लगेर मृत्यु उपहार दिइन्थ्यो। राम्रो व्यापार व्यवसायको लोभ देखाएर यहुदीहरू त्यहाँ ल्याइन्थे। उनीहरूलाई त्यहाँबाट 24 किलोमिटर टाढा रहेको बन्दीगृहमा छुट्टै कैद गरिन्थ्यो। पैदल यात्राको अवधिभर उनीहरूलाई खाना खानबाट पुरै वञ्चित गरिन्थ्यो। गन्तव्यमा पुग्नु अघि नै धेरैजसो केटाकेटी र बुढाबुढीको प्राण पखेरु उडिसक्थ्यो। भोक र थकानका कारण बाँकीसँग पनि प्रतिरोध गर्ने क्षमता रहँदैनथ्यो। काम लिन सकिने खालका कैदीहरूलाई कारखानामा पठाइन्थ्यो। शारीरिक रूपले अशक्त बुढाबुढी र केटाकेटी कैदीलाई कपाल मुण्डनपछि नाङ्गै पारेर ग्यास च्याम्बरमा हालिन्थ्यो। सन् 1944मा कुनै कैदीद्वारा गोप्य रूपमा लिएको तस्बिर सङ्ग्रहालयमा सुरक्षित छ, जसमा केही महिलालाई ग्यास च्याम्बरतर्फ लगिँदै गरेको दृश्य छ। मारिएका कैदीका चस्मा, भाँडा बर्तन र विभिन्न आकार प्रकारका जुत्ता, दाँत माझ्ने ब्रस र बच्चाका दुधदानीको थुप्रो पनि सङ्ग्रहालयभित्र राखिएको छ। बन्दीका कपालबाट बनेका सयौँ जोर कपडा पनि उक्त सङ्ग्रहालयमा सुरक्षित किसिमले राखिएका छन्। आस्विज सङ्ग्रहालयभित्रका यस्ता दृश्यहरू देखेपछि मैले मन थाम्न सकिनँ। के मानव पतनको कुनै सीमा छैन? आफ्नै वरिपरि रहेका साथीभाइ, बालबालिका, वृद्ध वृद्धा आदिलाई अर्को जाति वा नस्लको भएकै कारण एकाएक मानिसले किन यति तल्लो स्तरको घृणा गर्छ? जति प्रयास गर्दा पनि हिटलरको दानवतालाई मैले बुझ्न सकिनँ। हेर्दै जाँदा मनमा ठुलो दुःख, चिन्ता र विषाद उत्पन्न गर्ने भए पनि इतिहासको क्रूरतालाई आत्मसात गर्न, त्यसबाट शिक्षा लिन र हाम्रो वर्तमान तथा आगतलाई मानव जातिका लागि सुरक्षित पार्न पनि आस्विज जस्ता सङ्ग्रहालयहरूको संरक्षण र सम्वर्धन गर्न जरुरी छ सायद।